सरकारको बहुभाषिक शिक्षा र मातृभाषामा आधारभूत तहसम्म शिक्षा लिन पाउने नीति अनुसार जिल्ला शिक्षा कार्यालय पाँचथरले लिम्बू भाषाको पाठ्यपुस्तक तयार गरेको छ। कक्षा 6 देखि 8 सम्म तयार गरिएको पाठ्यक्रम 100 पूर्णाङ्क र 5 पाठ्यभारको छ। 100 पूर्णाङ्क मध्ये लिम्बूको पेसा व्यवसाय, भाषा संस्कृति, साहित्यमा 50, गणितमा 10 र विज्ञान विषय अन्तर्गत 10 पूर्णाङ्क समेटिएको पाठ्यक्रम निर्माण गरिएको समितिका सदस्य महेन्द्र विक्रम नेम्वाङले जानकारी दिनुभयो। पहिलो खण्ड लिम्बू भाषा र संस्कृति, दोस्रो खण्ड पेसा र प्रविधि, तेस्रो खण्ड विज्ञान र चौथो खण्ड गणितसहित 4 खण्डमा विभाजित पाठ्यक्रममा पहिलो खण्ड 50, दोस्रो खण्ड 30 र तेस्रो तथा चौथो खण्डलाई समान 10-10 पूर्णाङ्कमा छुट्याइएको छ।
लिम्बू भाषालाई हामी याक्थुङ भाषा भन्ने प्रयासमा पनि छौँ। यो अहिले बनाउँदै गरेको पाठ्यक्रम सम्भवतः यो पाँच थरमा धेरै माविहरूमा प्रयोग हुन सक्छ, निमाविहरूमा प्रयोग हुन सक्छ भन्ने पनि हामीले एक खालको सर्वेक्षण गरेका छौँ।
लिम्बू विद्यार्थी मञ्च, लिम्बू शिक्षासेवी पाठ्यक्रमका अध्येता र जिल्ला शिक्षा कार्यालय पाँचथरको संयुक्त प्रयासमा करिब 2 महिनाको प्रयासमा तयार गरिएको यो पाठ्यक्रमका आधारमा अब पाँचथरसहित ताप्लेजुङ, तेह्रथुम, धनकुटा, इलाम, सङ्खुवासभा लगायतका जिल्लामा लिम्बू भाषा शिक्षण हुनेछ। लिम्बू भाषाविद हरिश्चन्द्र लाउती संयोजक रहेको पाठ्यक्रम निर्माण समितिमा याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति राजेन्द्र कुमार जवेगु, भाषाविदहरू दिलेन्द्र कुरुवाङ, महेन्द्र कुमार नेम्वाङ, लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष आम्बुहाङ अबोध अविरल र स्रोत व्यक्ति गजाधर ढुङ्गाना गरी 6 जना सदस्य थिए। समितिले पाँचथरसहित ताप्लेजुङ, तेह्रथुम, इलाम, झापाका विभिन्न सरोकारवालाहरू, भाषाविद, अध्येताहरूसँग पाठ्यक्रम निर्माणमा आवश्यकताको पहिचानसँगै भाषिक पक्ष, वैज्ञानिकताको खोजी जस्ता विषयवस्तुहरूको सङ्कलन गरेको याक्थुङ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष समेत रहेका राजेन्द्र कुमार जगेबुले बताउनुभयो।
हामीलाई के लागेको छ भने भाषा बोल्नको लागि मात्र नभएर मुख्य गरेर त बोल्नको लागि, आफ्नो विचारलाई आदान प्रदान गर्नको लागि भाषा हुन्छ। तर यो भाषा पढिसकेपछि आफ्नो जीवन निर्वाहको लागि, बाँच्नको लागि यो भाषाले सहयोग पुर्याउन् भन्ने भावले पेसा व्यवसाय समेत राखेर, त्यहाँ विज्ञान समेत राखेर नयाँपनमा जानको लागि, आधुनिक समय र परिस्थितिसँग मिल्नको लागि विज्ञान गणितहरू राखेर यो पाठ्यक्रमले हामीले तयार पारेको छौँ।
जिल्ला शिक्षा अधिकारी राजकुमार विश्वकर्माले पाठ्यक्रमलाई आधार मानेर आगामी दिनमा पाठ्यपुस्तक, शिक्षक निर्देशिका लगायतका आवश्यक शैक्षिक सामग्रीहरू तयार गरिने बताउनुभयो।
चिठी अन्तर्गत पनि चिठीका तिन चारवटा चाहिँ भाग हुन्छन्, जस्तो यहाँ फ्रुट धेरै हुन्छ, त्यसमध्ये यहाँ तिनवटा चाहिँ इन्क्लुड गरेको हुन्छ। त्यो क्लास बढ्दै जाँदाखेरि उता थपिँदै जाने कुरा हो त्यो भनेको।
पाठ्यक्रम लिम्बू भाषा र श्रीजङ्गा लिपिमा तयार गरिएको भए पनि जिल्लासहित सरकारी कामकाजलाई समेत आधार मानेर नेपाली भाषामा समेत उल्था गर्ने क्रममा केही ढिलाइ भएको सरोकारवालाहरूको भनाइ छ। लिम्बू भाषाभित्रका पान्थरे, छथरे, फेतापे र तमोर खोले भाषिका मध्ये पान्थरे भाषिकालाई मानक मानेर तयार गरिएको पाठ्यक्रमले लिम्बू भाषाका उल्लेखित भाषिकालाई पनि समेटेकाले अन्य भाषिकाहरूले समेत अपनत्व बोध गर्ने पाठ्यक्रम निर्माण समितिको दाबी छ। पाठ्यक्रमको मूल उद्देश्य लिम्बू भाषा संस्कृतिको संरक्षणप्रति विद्यार्थीहरूमा प्रेमभाव जगाउनु रहेको निर्माण समितिले जनाएको छ। पाठ्यक्रमले लिम्बू भाषाको भाषिक परम्परालाई प्रयोग गर्न तथा सन्तुलन विकास गर्न, भाषा विज्ञानको नयाँ आयामलाई अँगाल्न, मौलिक लवज बचाउन र जीवन निर्वाहमा सहयोग गर्न पनि भूमिका निर्वाह गर्ने निर्माण समितिले जनाएको छ। समितिले हालै फिदिममा पाठ्यक्रममाथिको समीक्षात्मक तथा प्रबोधीकरण कार्यक्रम समेत सम्पन्न गरेको छ। यसअघि पाँचथरको सत्याहाङमा मावि इङबुङ र इलामको लारुम्बासहित केही विद्यालयको प्राथमिक तहमा शैक्षिक विषयका रूपमा लिम्बू भाषा शिक्षण हुँदै आए पनि आधारभूत तहको पाठ्यक्रम निर्माण भने पहिलो पटक गरिएको हो। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।